कोशी प्रदेश, मधेस प्रदेश र सिन्धुली प्रदेश गरेर हाम्रो तीनवटा प्रदेशमा यो कार्यक्रम चलिरहेको छ। यसमा चाहिँ हाम्रो 120वटा पाठशालाहरू चाहिँ स्थापना हुने क्रममा छन्, स्थापना भइरहेका छन्। अहिले लगभग हाम्रो कोशी प्रदेशमा 25-26वटा पाठशालाहरू सञ्चालन भइरहेको छ। त्यसमध्ये पनि मैले चाहिँ अहिले हालसाल चाहिँ 4वटा पाठशाला हेर्ने गरेको छु। त्यसमध्येको यो एउटा पाठशाला हो। हाम्रो चाहिँ पहिलो चरण चाहिँ हामी 4 महिना कृषि सम्बन्धी काम गर्छौँ, जसमा चाहिँ विद्यमान र सुधारिएको तरिका भनेर दुईटा तरिकाले हामी कुनै एउटा उहाँहरूकै रोजाइको कुनै एउटा बाली लगाएर चाहिँ हेर्छौँ र त्यसमा चाहिँ उहाँहरूले रोप्नु भएको, उहाँहरूले गरिराख्नु भएको एउटा तरिका एउटा गर्छौँ र त्यही तरिकालाई चाहिँ थोरै सुधार गरेर अर्को तरिका पनि गरेर हेर्छौँ र त्यसको चाहिँ दुईटा चाहिँ कम्पिटिसन जस्तो हेर्छौँ होइन, कुन चाहिँ कस्तो हुन्छ भन्ने हिसाबले। अनि त्यही हेर्छौँ र अनि लास्टमा त्यसलाई चाहिँ हामीले बिचबिचमा एक एक हप्तामा क्लास राखेका हुन्छौँ। उहाँहरूले चाहिँ 4 घन्टा हामीलाई समय दिनुहुन्छ। अनि 4 घन्टाको समयमा चाहिँ उहाँहरूले चाहिँ आइसा गर्ने होइन, त्यसलाई नाप्ने, हेर्ने, कस्तो हुँदो रहेछ, एक हप्तामा कति परिवर्तन हुँदो रहेछ बिरुवाहरूको भन्ने कुरा हुन्छ। अनि ती कुराहरूमा चाहिँ अनि उहाँहरूले प्रत्येक हप्ता नाप्दै हेर्दै गएपछि अनि लास्टमा हामी त्यसको रिजल्ट हेर्छौँ, त्यसको उत्पादन हेर्छौँ होइन, त्यसको उत्पादन प्लस पराल शुद्ध वेट गरेर हेर्छौँ कति फल्या रहेछ भनेर। अनि त्यसरी चाहिँ हाम्रो 4 महिना उहाँहरूले आलुमा गरेर बिताइसक्नु भएको छ। अनि 4 महिना पछि चाहिँ हामी चाहिँ कृषक दिवस मनाएर अहिले 1 महिना ग्याप राखेर अहिले हामी चाहिँ 6 महिनामा चाहिँ वनतिर काम गर्छौँ र 6 महिनाको यो हाम्रो चौथो मिटिङ हो होइन।
हजुर।
तीनचोटि चाहिँ लगभग एकचोटि हामीले जलवायु उत्थानशील भू उपयोग योजना भनेर बनायौँ। अनि दोस्रोमा हामीले हाम्रो सरहरू नै आएर हामी सामुदायिक वनको अनि हाम्रो सहभागी प्लस सरहरू र सब डिभिजनको सरहरू बसेर छलफल गर्यौँ र छलफल अनुसारै हामीले यो आजको यो हाम्रो कार्यक्रम हो। हामी चाहिँ यसमा चाहिँ लगभग 1000 वर्गमिटर स्क्वायर फिट चाहिँ लिएका हुन्छौँ। 500 वर्गमिटर स्क्वायर फिटमा चाहिँ हामी यो झारीहरू फाँडेर सफा गरेर हेर्छौँ भनेदेखि 500 वर्गमिटर स्क्वायर फिटमा चाहिँ यथावत जस्तो छ वनको अवस्था त्यस्तै गरेर हेर्छौँ। र हामी चाहिँ भएसम्म चाहिँ काहीँ काहीँ चाहिँ वृक्षारोपण पनि गर्छौँ। वृक्षारोपण भएन भने पनि हामी यो 500 वर्गमिटरमा पनि 5 ठाउँबाट चाहिँ एक एक वर्गमिटर स्क्वायर लिन्छौँ र त्यो एक एक वर्गमिटर स्क्वायरमा चाहिँ कस्ता कस्ता बिरुवाहरू नयाँ उत्पादन हुँदो रहेछन् त र के के उत्पादन हुँदो रहेछन् भनेर चाहिँ उहाँहरूलाई हामीले प्रत्यक्ष देखाउन खोजेको। सँगसँगै चाहिँ अब कस्तो हुन्छ भनेदेखि चाहिँ हाम्रो समुदायको चाहिँ या हाम्रो सहभागीहरूको बानी चाहिँ कस्तो हुन्छ भने वन जङ्गल भनेको चाहिँ लिने मात्र हो, हामीले चाहिँ केही दिनु पर्दैन भन्ने जस्तो पनि हुन्छ नि त। त्यसलाई चाहिँ हामीले सधैँभरि लिएर मात्र हुँदैन, वनलाई पनि केही दिनुपर्छ भन्ने चाहिँ हामीले उहाँहरूलाई प्रत्यक्ष गरेर देखाउन खोजिरहेका छौँ। अहिले चाहिँ त्यसै क्रममा चाहिँ आज हामी चाहिँ जङ्गल फाड्ने क्रममा छौँ।
यहाँ हजुर,
झाडी फाड्ने, जङ्गल चाहिँ होइन, झाडी फाड्ने क्रममा छौँ।
यहाँ कति कृषकहरू चाहिँ सहभागी हुनुहुन्छ?
यहाँ चाहिँ हाम्रो जम्मा 25 जना हो हाम्रो सहभागी, तर कहिलेकाहीँ कारणवश कहिलेकाहीँ थोरै पनि उपस्थिति हुनुहुन्छ।
हजुर हजुर।
त्यस्तै छ हाम्रो चाहिँ।
तपाईँहरूले के योजना गर्नुभएको छ? यहाँ चाहिँ के प्रयोग गर्ने, प्रयोजन गर्ने?
हामीले चाहिँ अहिलेसम्म चाहिँ योजना चाहिँ हाम्रो यो झाडी फाड्ने होइन, अनि हेर्ने, अनि यसमा चाहिँ हामीले प्रत्येक मैले भने अघि पाँच पाँच ठाउँबाट एक एक वर्गमिटर स्क्वायरबाट चाहिँ स्क्वायर फिट चाहिँ हामीले हेरेका हुन्छौँ।
हजुर।
अनि त्यसमा चाहिँ नयाँ नयाँ बिरुवाहरू के उत्पादन हुन्छ त भन्ने पनि त्यो हो हाम्रो मेन उद्देश्य चाहिँ। अनि हामी चाहिँ विशेष चाहिँ वन जङ्गल भनेपछि सखुवा त काहीँ न काहीँबाट जोडिन्छ होइन, अनि बा सखुवाहरूको बिरुवाहरू पनि उम्रिने हो कि कसरी उम्रिँदो रहेछ त भनेर हेर्ने कुरामा चाहिँ छौँ यसमा चाहिँ। अनि प्लस अरू नयाँ बिरुवाहरू पनि के उम्रिन्छ भन्ने कुरामा छौँ। र यही सहभागी प्लस हाम्रो अध्यक्षज्यूको अनि अस्ति सब डिभिजनको सरहरूसँग यसो कुरा हुँदाखेरि चाहिँ यो चाम्रेको जङ्गल भएको ठाउँमा चाहिँ सखुवाको बिरुवा खासै नउम्रिने, सखुवा नहुने भन्ने कुरा चाहिँ उहाँहरूले कुरा गर्नुभएको छ। र प्लस अब यो चाम्रेको बिरुवा त ठुल्ठुलो भइसकेको छ होइन, अनि ठुल्ठुला बिरुवाहरूलाई चाहिँ उहाँहरूले चाहिँ काट्न पनि पाइँदैन भन्ने कुरा चाहिँ भएको छ होइन।
ए, अनि यो नगदे बालीसँग सम्बन्धित चाहिँ छैन?
यो नगदे बालीमा यहाँनिर चाहिँ हामीले अलिक मासतिरतिर चाहिँ हामीले अदुवा खेतीहरू गरेर हेरेका छौँ होइन, अब कस्तो हुन्छ भनेर।
हजुर
अहिले नगदे बाली भनेर चाहिँ नगदे बालीभित्र चाहिँ छिरेका छैनौँ। सहभागीहरूकै इच्छा अनुसार चाहिँ हामीले चाहिँ यो हाम्रो मेन उद्देश्य भनेको चाहिँ उत्पादन बढाउने भन्दा पनि माटोलाई कसरी सुधार गर्नेतिर चाहिँ हो कि।
हजुर। ए हजुर।
अनि यो जति पनि अब बिस्तारै बिस्तारै पानीको कमी भइरहेछ होइन, अनि त्यसलाई चाहिँ जति सक्दो धेरै चाहिँ यो पृथ्वी मुनि चाहिँ पानी कसरी चाहिँ पसाउने भन्ने कुराको चाहिँ हो हाम्रो मेन उद्देश्य भनेको चाहिँ, उत्पादनतिर भन्दा पनि विशेष धेरै चाहिँ। हस्, धन्यवाद।
हस्, यहाँलाई धन्यवाद। हुन्छ।
हस्, दुईटा भनेको थियो नि त, 50 बाई 50को दुईटा भनेको
तर एउटा मात्रै भन्ने कुरा भयो क्या त्यस्तो।
होइन, एकचोटि सब डिभिजनमा कुरा गर्छ नि
होइन, गरेको मैले, उहाँहरू पनि आउनु भएको थियो होइन।
होइन, फेरि गर्दा के होला त?
होइन, यो चाहिँ फाँडेर हेऱ्यौँ होइन, अर्को त त्यत्तिकै हेर्ने हो नि त, अर्को त त्यत्तिकै।
पहिला तपाईँ यसलाई परिमार्जित गर्नुहोस्, के के गर्नु छ, सजाउने भजाउने होइन, कम्पाउन्ड गर्ने, अनि त्यो अर्को सेकेन्ड खण्डमा गरौँ न, छोडिदिउँ न, एक हप्तापछि दुई हप्तापछि
यहाँ चाहिँ अहिले के उम्रिन्छ भन्ने हेर्नको लागि हो है।
त्यो रिप्रोडक्सन हुन्छ हुँदैन चरीचरणबाट।
कस्तो हुँदो रहेछ भन्ने हिसाबले मात्र।
अनि।